सिँचाइ महासङ्घका अध्यक्ष शम्भु दुलाल सर प्रतिनिधिज्यू र आइसेट नेपालको तर्फ अध्यक्षता ग्रहण लगत्तै म कार्यक्रमलाई श्री रविलाल पन्तज्यूलाई विक्रम मल्ल सर।
सामुदायिक विद्युत उपभोक्ता
सुनाएर मात्रै यो प्रेजेन्टेसन सुरु गर्नेछु। छ। सशस्त्र द्वन्द्वकाल तथा कठिन सहयोग गरिरहेछ। यो सबै समुदायको जनश्रमदान हो। यो श्रमदान भने
आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहणकै क्रममा
यो जुन ऐनको परिकल्पना गरिएको छ त्यो छ, त्यसमा अझ गहिरो चाहिँ नि छलफल गराउनु पर्यो हैन। सबै सांसद आफ्नो क्षेत्रका सांसदहरूलाई चाहिँ नि घाँटी समात्नु पर्यो फ्रेङ्कली हैन, यो हाल्नु पर्यो भनेर चाहिँ गर्नु पर्यो। यो अभियान नचलाइकन चाहिँ नि यो कानुन मन्त्रालयको भरमा परेर ऐन आउला राम्रो भनेर भन्दाखेरि त त्यो त सुइसाइड गरे बराबर हो त्यो है। त्यसैले मेरो आग्रह चाहिँ नि मेनली त्यही छ है कि चाहिँ नि पहिले हामीलाई कस्तो समाज चाहिएको छ, कस्तो व्यवस्था चाहिएको छ भन्ने, र त्यसमा पनि यो विद्युत ऐन भन्ने चाहिँ नि अब चाहिँ सायद काम लाग्दैन होला है। कारण किन भनेदेखि हामीलाई चाहिएको छ एउटा छाता अम्ब्रेला ऊर्जा ऐन एउटा चाहिएको छ है। अब शेरसिंहजीले राम्रो प्रश्न त्यो देखाइसक्नुभयो। अब त ग्राहक मात्रै होइन, ऊ त उत्पादक पनि भइसक्यो। म एउटा छु होइन, म आफ्नै यहाँ पाटनको घरमा चाहिँ नि म 6 किलोवाटको चाहिँ नि सोलरको उत्पादक हुँ है, र मेरो मिटरिङ त्यो कनेक्ट के अरे टु वे मिटरिङ चाहिँ हालेको छ, तर मलाई विद्युत प्राधिकरणले ठगिरहेछ किनभने नेट मिटरिङ छैन, त्यो नेट बिलिङ छ है। र एउटा अत्यन्त राम्रो आर्टिकल हालसालै स्पटलाइटमा आएको छ होइन, त्यसले देखाएको छ कि चाहिँ हामी सोलरमा इन्भेस्ट गर्ने उपभोक्ताहरूलाई हामी कसरी ठगिएका छौँ। अब महासङ्घ ठगिएको त्यो 20 युनिट फ्री दिनेबाटदेखि लिएर सब यो त कुरा फेरिस्त आइसक्यो है। तर हामी जस्तोहरू जसले चाहिँ नि आफ्नो घरको छानामा र त्यो राख्दाखेरि के हो भने प्राधिकरणलाई नै फाइदा भयो नि होइन, त्यो टोलभरिको चाहिँ नि फ्रिक्वेन्सी त राम्रो भएछ नि त त्यो राख्ने बित्तिकै।
अतिथिको आसन ग्रहण गरिदिनु हुन म राजेन्द्र सर र म यहाँहरूलाई सरसर्ती नाम लिन चाहेँ र क्रममा यस सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ प्राधिकरणका उपकार्यकारी निर्देशक उत्पादन।